हो, बोली पनि त्यही हो। युट्युबमा कसैले बोल्छ, कसैले के भन्छ भने त्यसको खास के हो त भनेर फिल्डमा आएर हेर्नु पर्यो क्या। प्रत्यक्ष हर्क साम्पाङसँग भेटेर उहाँसँग कुरा राख्नु पर्यो क्या। उहाँको इन्टेन्सन के हो त, उनले गर्नु खोजेको के हो त, राम्रो हेर्नु नि।
दर्शक महानुभाव, यति बेला हामी जुन पाइपलाई विस्तार गर्नको लागि चाहिँ असहज भएका त्यस्ता झाडीहरूलाई फाड्नको लागि चाहिँ हाम्रा आदरणीय दाई तर्कबहादुर मगरको अगुवाईमा चाहिँ उक्ततर्फ भइरहेको यहाँ जानकारी भएको छ र उहाँ अहिले अगाडि अगाडि पानी बोकेर पनि गइरहनु भएको छ र
तल तिनकुने तल चाहिँ मैला कचडा, ए धरानमा मैला कचडा चाहिँ वन कार्यालयले के भन्यो भनेदेखि चाहिँ लु तपाईँले यहाँ मैला नफाल्नु भन्यो। अब भन्नुहोस् त मिडियाले के भन्दैछ, धरानमा यस्तो मैला कचडाहरू एकदम भयो भन्छ। ल मैले माने, कहाँ कहाँ खन्याउने, कहाँ राख्ने, ठाउँ दिनु पर्यो सरकारले, ठाउँ चाहियो नि त, सरकारले ठाउँ दिनु पर्यो नि।
ठाउँ चाहियो।
म चाहिँ सनराइज ट्रेनिङ सेन्टरबाट यहाँनिर धरानको केही विकासको लागि हामीले एक दुई घन्टा केही गर्दैमा धरान विकास हुन्छ भने धरानमा त नेपाल केही विकास हुन्छ भने गरौँ न त भनेर यसो आज।
कुरो नबुझिकन ब्याङ ब्याङ बोल्ने कि त्यो ठाउँ दिनु पर्यो, बजेट छुट्नु पर्यो, रिसाइकल गर्नको लागि हुनु पर्यो, बाहिर विदेशको लागि चिम्नीहरू बनाए जस्तो हुनु पर्यो। अब म त बाहिर त्यत्रो युरोप त सायद 30-32वटा देश त घुमिसकेको मान्छे हो।
अनि उहाँको राम्रो कामलाई साथ दिँदै गर्दाखेरि जब उहाँ काठमाडौँ जानुभयो, काठमाडौँ गइसके पछाडि चाहिँ अलिक
यो कृषि प्रधान देश अरे, दुध कहाँ आयो भन्दा प्लास्टिकमा आयो, अनि कहाँ दुध फल्छ भन्दा बारीमा भन्ने भएको छ।
के भन्दैछ, यति हो काम अङ्कल, यति नै हो भन्दैछ, यति नै काम भनेर रिसाउँदैछ।
कस्तो लागिरहेछ है तपाईँले यसरी यो श्रमदानमा, यो खानेपानीको श्रमदानमा चाहिँ जोडिनु भएको छ?
हजुर हजुर, मलाई यहाँनिर काम गर्न पाइँदा धेरै रमाइलो लागिरहेछ।
आज किन देश बिग्रेको छ भने सूचना राम्रो नभएर। जस्तै त्यो पुल, यो पुल बनाएको कति लाखमा बन्यो, ऊ त्यो टोयलेट बनायो ऊ त्यो कति लाखमा बन्यो भनेर त्यहाँ भित्तामा लेखेको छ। कसको संयोजकतामा भएर त्यो कति लाखमा बिक्री भयो भनेर त्यहाँ के लेखेको छ भने हाम्रो के अरे के पो भन्छ राष्ट्रिय नेपालको के अरे नेपाल सरकारबाट निर्माण मात्रै भनेको छ, त्यो खर्च चाहिँ खोइ।
नेपाल सरकारबाट चाहिँ निर्माण गरिएको
मेसेन्जरमा चाहिँ नि करिब 100-150 साथीहरूले मेघराज त चाहिँ मेरो नजिक छस्, त दत्तसँग नजिक छस्, उहाँलाई सम्झाइदिनु पर्यो, यो चाहिँ कि तैँले भन्नु पर्यो, त्यो चाहिँ हुनु भएन, हामीलाई पनि अप्ठ्यारो पर्यो।
भनिदिनु पर्यो।
नमस्ते, म राजकुमार राई, धरान 8बाट। म पनि हाम्रो हर्क साम्पाङ मेयरज्यूको सपोर्टर हो, समर्थन हो, समर्थन गर्दै आएको होइन। मेरो साथीले भने जस्तै मैले पनि हाम्रो टोलवासीमा र अरू अरू ठाउँमा पनि हामीले यस्तो अभियान यसपालि चाहिँ हाम्रो हर्क साम्पाङलाई जिताउनुपर्छ, यो हाम्रो पुरानोलाई गरेन नयाँ मान्छे ल्याउनुपर्छ भनेरै लागेको परेको मान्छे हो।
होइन, यसलाई यहीँ राखी छोडौँ, भरे यही वे आउँदा हुन्छ नि हामी। तपाईँ खानुहोस् कि।
यो त जनताको पैसा होइन र त्यो हो। यस्तै यस्तै समस्यामा हाम्रो देश खरानी भएको कारणै यही हो। सुनको थालमा बोकेर भिख माग्ने देश भनेको यसलाई भन्छ।
आहा, गेट पनि बनाउनु भएछ। ओहो, खोइ गेटमा यता फर्किनुहोस् त एकचोटि। ओहो, ल
बरु जति नराम्रो मान्छे सब विरोधी मान्छेलाई लिएर अझै उसलाई गएर मायाले गरेर होइन, राम्रो तरिकाले सम्झाएर लिएर यहाँ यसो श्रमदान गर्नु लाउनु होला।
ढुङ्गा, यो पुरानो पाइप हो, यसमा पानी छ कि छैन? छैन रहेछ है, यसमा एउटामा चाहिँ रहेछ। ए, एउटामा चाहिँ रहेछ।
उहाँले जे गर्ने राम्रो कामलाई त हामीले उहाँको जे बोले पनि हाम्रो राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। उहाँले देखाएको बाटो नराम्रो गलत हो भने त हामी सबैले विरोध गर्नुपर्छ, तर यो त नराम्रो काम त होइन नि, होइन। यस्तो दिनरात खटेर यो धरान हाम्रो पानीको त्यो बोकमारीमा यस्तो मरुभूमिमा जस्तो पानी खान नपरेर ट्याङ्कीमा ट्याङ्की मान्छे किनेर खाइरहेको बेलामा यो पानी खुवाउनु पर्छ त ठुलो कुरो हो नि त।
हजुर, दर्शक महानुभाव, यति बेला हामी जुन पाइपलाई विस्तार गर्नको लागि चाहिँ असहज।
भएका त्यस्ता झाडीहरूलाई फाड्नको लागि चाहिँ हाम्रा आदरणीय दाई तर्कबहादुर मगरको अगुवाईमा चाहिँ उक्ततर्फ भइरहेको यहाँ जानकारी भएको छ र उहाँ अहिले अगाडि अगाडि पानी बोकेर पनि गइरहनु भएको छ र त्यो जङ्गल यो झाडी फाड्ने काम भइरहेकोतर्फ हामी गएर त्यहाँको गतिविधिहरू तपाईँहरूलाई हामी पक्कै पनि देखाउनेछौँ यो भिडियोमा। यहाँदेखि हामी कति टाइम लाग्छ पुग्न?
अब यहाँबाट हामी पुग्न पुग्न लाग्छ। यहीँबाट अहिले यसो आवाज गर्दा पनि सुन्छ साथीहरूले नजिकै हो।
पुग्न पुग्नै लाग्छ। ए हो, ए है, हामी यहाँ कतिजनाको सङ्ख्यामा हामी छौँ यहाँ?
आज हामी ट्रेनिङ सेन्टरको भाइहरू मात्रै 10 जना हुनुहुन्छ।
हजुर
अनि हामी 4 जना कि 5 जना छौँ, हामी अर्को फाल्टो छौँ।
हजुर। ए
4-5 जना हामी ट्रेनिङ सेन्टर झन्डै 10 15 जना छ। यो पुरानो पाइप हाम्रो
यो पुरानो पाइप हो, यसमा पानी छ कि छैन? छैन रहेछ है, यसमा एउटामा चाहिँ रहेछ।
होइन, यसबाट पनि पाइप गइरहेको, पानी गइरहेको।
ए एउटामा चाहिँ रहेछ, यसमा चाहिँ छैन रहेछ।
दुइटैमा छ, दुइटैमा छ, त्यसमा पनि छ, यसमा पनि छ।
छ? ए
यो चाहिँ यो पहिलेको पुरानो पाइप।
पुरानो पाइप।
अहिले चाहिँ हामीले यो अब यसरी माथिबाट लगेको छ भने अहिलेको नयाँ पाइप चाहिँ यहाँ तलबाट जान्छ यसरी।
हजुर हजुर हजुर। ए
यहाँ यो साथसाथै प्यारलल जाने हो।
ओहो, चिल्लै बनाउनु भएछ त नि पुरै।
ए पुरै पुरै बाटो त यहाँ त मान्छे मजाले हिँड्न मिल्ने खालको बनाएको छ। यहाँ गेट पनि बनाएको छ,
आहा, गेट पनि बनाउनु भएछ। ओहो, खोइ गेटमा यता फर्किनुहोस् त एकचोटि। ओहो, ल ल, दामी दामी दामी।
दामी गेट बनाएको छ बाँसको।
ल ल दर्शक महानुभाव, यो चाहिँ अघि मैले भने जस्तै पाइपलाई विस्तार गर्नको लागि, बिछ्याउनको लागि चाहिँ यहाँ काम गर्नको लागि सजिलोको लागि यसरी उहाँहरूले फाड्नु भएको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ ट्रेनिङ सेन्टरका युवाहरू चाहिँ विशेष गरेर यहाँनिर चाहिँ आजको यो बाटो फाड्ने काममा चाहिँ आउनु भएको छ भन्ने कुरा बुझिएको छ। अनि टन्नै
त्यो ठाउँ हिजो पनि थुप्रै काम
टन्नै फाड्नु भएको छ त। आहा हो, हाम्रा ट्रेनिङ सेन्टरका युवाहरूले त यहाँ त ओखोमै गर्नुभएछ त। ओहो, ल ल दर्शक महानुभाव, हामी
यहाँसम्म गर्ने छ। अब छैन है।
हेर्नुहोस् है,
अब उता पर पुगेपछि म त्यो ड्राइभर जाने बाटो आज सकिन्छ
सकिन्छ अब। हजुर हजुर,
ए होइन माथि
कस्तो लागिरहेछ है तपाईँले यसरी यो श्रमदानमा, यो खानेपानीको श्रमदानमा चाहिँ जोडिनु भएको छ?
हजुर हजुर, मलाई यहाँनिर काम गर्न पाइँदा धेरै रमाइलो लागिरहेछ।
हजुर
म सनराइज ट्रेनिङ सेन्टरबाट हो।
हजुर,
मेरो यतै भन्नुहोस्।
ट्रेनिङ सेन्टरको भाइहरू हुनुहुन्छ,
मलाई पनि यहाँ काम गर्नु त धेरै रमाइलो लागिरहेछ। अब के भन्ने,
नामसहित
मेरो नाम अमृत राई हो।
नवीन राई,
कहाँदेखि आएको त्यो पनि भन्ने?
I am from Gorda 3 Jhapa.
म सङ्खुवासभाबाट तिचिला गाउँपालिका 3बाट।
म साहिल पौडेल, सनराइज ट्रेनिङ सेन्टरबाट। आज काम गरेर धेरै खुसी लाग्दैछ मलाई। यहाँ दाइहरूले पानीहरू कोकहरू हामीलाई खुवाउनु भयो र हाम्रो काम अब सिद्धिन लागेको छ। अनि हजुरहरूलाई सल्लाह दिन्छु, सनराइज ट्रेनिङ सेन्टरमा तपाईँहरू पनि जोइन हुनुहोला, एकदम राम्रो छ।
हजुर,
अनि मेरो नाम चाहिँ साहिल पौडेल, झापाबाट।
कस्तो लागेको छ तपाईँलाई यहाँ?
एकदम रमाइलो लागिरहेको छ यहाँ काम गर्न। अनि अब हाम्रो भाइहरू पनि उता भाइ दाइहरू सबै खाँदैछन्, सरहरू पनि हुनुहुन्छ सबै, उता लिनु होला।
तपाईँको नाम?
मेरो नाम मिलन चामलिङ राई हो। म चाहिँ सनराइज ट्रेनिङ सेन्टरबाट यहाँनिर धरानको केही विकासको लागि हामीले एक दुई घन्टा केही गर्दैमा धरान विकास हुन्छ भने धरानमा त नेपालकै विकास हुन्छ भने गरौँ न त भनेर यसो आज मौका पारेर आएको एक दिनको लागि। यति भन्न चाहन्छु म चाहिँ।
थाकेको गलेको महसुस भएको छ छैन?
छैन सर, अलिक छैन। धेरैमा गर्नु र एक्लै गर्नुमा धेरै फरक हुँदो रहेछ। मजा आइरहेछ भनौँ, धेरैमा धुन अनि धेरै मजा आइरहेछ।
नमस्ते, मेरो नाम चाहिँ नवराज घिमिरे। म सुनसरीबाट, बराह क्षेत्र सुनसरी 5बाट। र केही समय केही नगरी बिताउँ भने, केही नगरिकन बिताए पनि यहाँ आएर त्यो समयलाई सदुपयोग गरौँ भनेर यहाँ आएको। तर यहाँ चाहिँ धेरै रमाइलो नै हुँदो रहेछ। तपाईँहरूको साथ सहयोग, हाँसी मजाक राम्रो लाग्यो जस यहाँ आएर।
पहिलोचोटि हो?
हजुर हजुर, पहिलोचोटि।
पहिलोचोटि आउँदैन।
नमस्ते, मेरो नाम दिपेश शेर्पा, म चाहिँ बेलबारीबाट र यहाँ चाहिँ हामी श्रमदान समयको सदुपयोग गर्नलाई आएको हो सनराइज ट्रेनिङ सेन्टरबाट। धन्यवाद।
नमस्ते, मेरो नाम अजित श्रेष्ठ, पाँचथरबाट हो। म पनि सनराइज ट्रेनिङ सेन्टरबाट आएको हो।
कस्तो लाग्छ अलिक सेयर गरिदिनुहोस्।
मलाई एकदम रमाइलो फिल भइरहेछ। त्यतिकै बसेर बस्नु भन्दाखेरि चाहिँ यहाँ आएर केही समय
त्यस्तो गाह्रो त भएको छैन नि?
छैन।
नमस्ते, मेरो नाम चाहिँ सबिन राई हो, म चाहिँ तेह्रथुमबाट। अनि हामी चाहिँ सनराइज ट्रेनिङ सेन्टरबाट आज यहाँ उको लागि आएका छौँ। एकदम खुसी लागिरहेछ।
अब यो चाहिँ अब श्रमदान गर्न आएको हामी चाहिँ है, मेरो घर चाहिँ धरान 15 हो।
हजुर
अब यहाँ हाम्रो मेयरको चाहिँ को लागि एकदम राम्रो गर्नुभएको छ। हामी जनताले सर सहयोग सबै कुरो चाहिँ गर्दै आएका छौँ हामीहरू। अरू अब के धेरै कुरा भन्नु र धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार,
नमस्कार।
ट्रेनिङ सेन्टरबाटै है, अलिकति सेयर गरिदिनु न, यहाँले यसरी काम गरिरहेको छौँ।
हजुर, ट्रेनिङ सेन्टरबाटै। नमस्कार, मेरो नाम सीताराम बलम भाइ मगर। मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला मान्ज्याङ गाउँपालिका वार्ड नम्बर 8। म चाहिँ अहिले हाल धरान 15मा रहेको सनराइज ट्रेनिङ सेन्टरमा सिङ्गापुर पिस हाउसको लागि ट्रेनिङ गर्दैछु। म चाहिँ अहिले यहाँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले आयोजना गर्नुभएको धरान जनतालाई खानेपानीको लागि यो जङ्गल फाट्ने पाइप बिछाउनको लागि जङ्गल फाट्ने काममा सामेल भएको छु। म चाहिँ यो काम गर्दा एकदम खुसी लागिरहेको छ, किनकि यो धरानको जनताको लागि यतिसम्म गर्नु भनेको एकदम राम्रो काम हो। यो पाइप बिछाउने कामको जङ्गल फाट्ने क्रममा चाहिँ मैले एकदम धेरै कुराहरू सिकेँ, किनकि जनताको लागि यतिसम्म गर्नु सक्ने नेता नै हाम्रो लागि राम्रो कुरा हो। हस्, धन्यवाद।
धराने जनताको अति आवश्यकीय वस्तु पानी है। अब पानीको समस्या चाहिँ चुनावी आवरणमा सबैले निकाल्ने पानी दिन्छु भन्ने चुनावी मुद्दा भएकोले यो हर्क साम्पाङजीले चाहिँ अब यो पानीको मुद्दालाई चाहिँ टोटल्ली नकआउट गर्ने योजनामा लाग्नु भएको हुनाले उहाँको अभियानलाई सहयोग पनि हो। अर्को कुरो धराने जनता हामी सबैले पानीको काकाकुल अवस्थाबाट चाहिँ वञ्चित हुनको लागि म आइरहेको अवस्था छ यहाँ होइन। अनि अहिलेको कामहरू हेर्नुहुन्छ भने हामीले झाडी फाँड्ने काम चाहिँ झाडी किन फाँडिरहेका छौँ भन्दाखेरि यहाँबाट 10 इन्चको पाइप आउँदैछ, त्यो चाहिँ हामी जानकी चोकको चाहिँ नि स्वस्तिक ट्याङ्कमा लाँदैछौँ। त्यो पाइप आउँदै गर्दाखेरि त्यो पाइप आउँदाखेरि ल्याउने भाइलाई अवरोध नहोस्, भोलि हामीले पनि ल्याउनुपर्छ त्यही बाटो हुँदै, अनि त्यसको लागि बाटो चाहिँ नि फाँड्दै आएका हौँ। यसलाई चाहिँ नि अलिकति काम गर्ने मान्छेले बोल्छ पनि काम पनि गर्छ भन्छन्, तर अलिकति यसमा चाहिँ म पनि असन्तुष्ट नै छु। म उहाँको चाहिँ नि शुभचिन्तक हुँ होइन, अनि समर्थक हुँ, अनि एउटा भोटर पनि हुँ।
समर्थक हुँ।
उहाँको जिताउनलाई म अभियानै जस्तो चलाएर बसेका मान्छे पनि एक किसिम मेरो टोलमा उहाँलाई थाहा हुनसक्छ नहुन आफ्नो ठाउँमा छ होइन। अनि जिताउनलाई जिताइयो पनि त्यही मुताबिक। अनि उहाँको राम्रो कामलाई साथ दिँदै गर्दाखेरि जब उहाँ काठमाडौँ जानुभयो, काठमाडौँ गइसके पछाडि चाहिँ अलिकति भोजपेजको स्ट्याटसहरू लेख्न थाल्नुभयो। त्यहाँदेखि धेरैजना मान्छे असन्तुष्ट पनि हुनुभयो, इभन म पनि असन्तुष्ट नै छु होइन। तर हिजो बेलुका केही स्ट्याटस उहाँले दिनुभएको केही शब्दहरू चाहिँ केही राम्रो आएकोले केही परिवर्तन हुनुहुन्छ कि भन्ने आशामा छौँ। हुन त धेरै साथीहरूले पनि उहाँलाई सम्झाउनु पनि भयो, यसरी होइन के भनेर चाहिँ नि। अब उहाँको त्यो चाहिँ अलिकति घोचपेचको कुरोले गर्दाखेरि देश विदेशमा रहनुभएका हाम्रा जति पनि
अलिकति घोचपेच उहाँले नगरिदिनु भए हुन्थ्यो भन्ने नै हामी सबैको एउटा साझा विचार हो नि त,
एकदम एकदम सब सम्पूर्ण चाहिँ नि उहाँको शुभचिन्तक हो, साझा विचार हो। मेरो मेसेन्जरमा चाहिँ नि करिब 100-150 साथीहरूले मेघराज त चाहिँ मेरो नजिक छस्, त दत्तसँग नजिक छस्, उहाँलाई सम्झाइदिनु पर्यो, यो चाहिँ कि तैँले भन्नु पर्यो, त्यो चाहिँ हुनु भएन, हामीलाई पनि अप्ठ्यारो पर्यो।
भनिदिनु पर्यो। हजुर,
अब हिजोदेखि हामी चाहिँ उहाँको चाहिँ नि
तपाईँले भन्नुभयो कि भन्नु भएन मेयर साहबलाई?
मैले चाहिँ नि अब डाइरेक्ट रूपमा चाहिँ उहाँलाई भनेको छैन, तर ग्रुपिङ रूपमा भन्दै गर्दा धेरै साथीहरूले कुरा राख्दा म पनि त्यो समस्या भएको छु होइन।
तपाईँले प्रत्यक्ष भेटेर?
मैले चाहिँ नि अब फेसबुककै क्रममा चाहिँ कति कुरा उहाँलाई इन्डाइरेक्ट रूपमा भनेको छ भन्न चाहिँ, तर डाइरेक्ट चाहिँ मैले भनेको छैन।
तर हामीले अब के चाहिँ गर्नु पर्यो भने, हो तपाईँले सामूहिक हिसाबमा भन्नुभयो होला होइन, उहाँलाई भनिसक्नु भएको छ, त्यो कुरा पनि उहाँले लिनु भएको छ होला, तर उहाँले के काम गर्दै हुनुहुन्छ जाने हो कि हामीले उहाँले के लेख्दै हुनुहुन्छ, के अभिव्यक्ति दिनुहुन्छ भन्नेमा जाने हो, के जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो छ भने यो दुइटैलाई औँलाउनु चाहिँ हामीले उत्तम जस्तो लाग्छ, किनकि के काम गर्दै हुनुहुन्छ भने त हामी उसलाई साथ दिँदै छौँ। उहाँले जति जहिले पनि पोजिटिभ कुरोलाई नै अगाडि बढाउनुहुन्छ, त्यसमा हामी साथ दिने छौँ। तर उहाँले गरेको घोषपेसको कारणले चाहिँ हामी त एउटा श्रमदान हो नि त, श्रमदान प्लस डोनेसन आएकोबाट नै हामी पाइप किन्ने काम गरेका छौँ, हरेक जिनिस सिमेन्ट किन्ने काम गरेका छौँ भने ती डोनेसन आइदिएन भने होइन, यी घोषपेसको कारणले केही डोनेसन रोकिएको अवस्था पनि छ। मसँग चाहिँ युकेमा हुने चाहिँ रावखला सेरोफेरोको दाजुहरूले उठाउँदै गर्नुभएको डोनेसनलाई के गर्नु हो मेघराज कान्छा भाइ, अलिकति मेयर साहबको यो घोषपेसले मलाई अप्ठ्यारो पर्यो भन्ने कुरो पनि गराउनु भएको थियो। अब उहाँले उठाउनु स्टप गर्नुभयो अथवा उठाउनु त्यो मलाई जानकारी दिनुभएको छैन। अहिले त्यो चाहिँ घोषपेसको कुरा नभए उहाँ चाहिँ केही सहयोगहरू आउने क्रम जारी नै थियो, अहिले चाहिँ रोकिराखेको छ, आइसक्यो पनि होइन। अनि यसरी घोषपेसको कुरोहरू नगरिदिएदेखि आफ्नो काममा मात्रै लागिदिएदेखि भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ छ।
हजुरको नाम चाहिँ?
हस्, धन्यवाद। म मेघराज राई।
नमस्ते, म राजकुमार राई, धरान 8बाट। म पनि हाम्रो हर्क साम्पाङ मेयरज्यूको सपोर्टर हो, समर्थन गर्दै पनि आएको होइन। मेरो साथीले भने जस्तै मैले पनि हाम्रो टोलवासीमा र अरू अरू ठाउँमा पनि हामीले यस्तो अभियान यसपालि चाहिँ हाम्रो हर्क साम्पाङलाई जिताउनुपर्छ, यो हाम्रो पुरानोलाई गरेन नयाँ मान्छे ल्याउनुपर्छ भनेरै लागेको परेको मान्छे हो होइन।
होइन, यसलाई यहीँ राखी छोडौँ, भरे यही वे आउँदा हुन्छ नि हामी। तपाईँ खानुहोस् कि।
अहिले पनि 100वटा काम छोडेर पनि यसरी नै यहाँ दिनै त आउनु सक्दिनँ र दिन बिदाई अहिलेसम्म 6-7 पटक भइसक्यो, आउँछु।
हजुर हजुर।
तर मलाई पनि यस्तै नमिठो लागेको कुरो चाहिँ अब सबैले मलाई पनि भन्छन् होइन, साथीहरूले भन्छन् बाहिर जता पनि बाहिर गयो भने ए हर्क साम्पाङ हाम्रो मेयर मात्यो, यस्तो भयो उस्तो भयो भनिराख्नु भएको छ। प्लिज हाम्रो मेयरज्यू यसो घुसपेचमा नगरिदिनु होला। बरु जति नराम्रो मान्छे सब विरोधी मान्छेलाई लिएर अझै उसलाई गरेर मायाले गरेर होइन राम्रो तरिकाले सम्झाएर लिएर यहाँ यसो श्रमदान गर्नु लाउनु होला होइन।
ढुङ्गा
यस्तो राम्रो काम दिइराख्नु भएको छ, राम्रो बाटोहरू देखाइराख्नु भएको छ, नराम्रो होइन।
हो,
अब नराम्रो बाटोलाई चाहिँ देखाइराख्नु भएको त्यो हामीले पछ्याउनु तयारी छौँ, हामी हिँड्नु तयारी छौँ। हाम्रो धरानको लागि विकासको लागि हामी उहाँको पछि लाग्नु तयारी छौँ। तर उहाँ लिडर हाम्रो त उहाँ त एउटा नगरपिता एउटा राजा सोचेर हो नि त अहिले त होइन। उहाँले त राम्रो नराम्रो मान्छेलाई पनि शत्रुलाई पनि आफ्नो बनाएर लिएर श्रमदान गराउने होइन। अब गराउनु पर्नेमा अब घोषपेसले कति मान्छेको मन बिग्रेको छ, त्यस्तो नगरिदिनु होला। उहाँले जे गर्ने राम्रो कामलाई त हामीले उहाँको जे बोले पनि हाम्रो राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। उहाँले देखाएको बाटो नराम्रो गलत हो भने त हामी सबैले विरोध गर्नुपर्छ। तर यो त नराम्रो काम त होइन नि होइन। यस्तो दिनरात खटेर यो धरान हाम्रो पानीको त्यो बोकमारीमा यस्तो मरुभूमिमा जस्तो पानी खान नपरेर ट्याङ्कीमा ट्याङ्की मान्छे किनेर खाइरहेको बेलामा यो पानी खुवाउनु पर्ने त ठुलो कुरो हो नि त, सबैभन्दा ठुलो धर्म हो नि त यो त। त्यही भएर उहाँको व्यक्तिगत मात्रै नभए हामी सबैको हो। उहाँले जे भयो भने उहाँको अहङ्कार जे पनि तपाईँहरूले सम्झिँदै पनि यो राम्रो कामलाई साथ दिउँ, आउनुहोस् होइन। यसो आएर एक होस् एक डोको गिटी कुट्दै पनि, एक डोको ढुङ्गा बोक्दै पनि, एउटा पाइपै तान्दै पनि धेरै सहयोग हुन्छ सबैले।
त्यो कसैको लागि हो नि, त्यो हाम्रै लागि हो।
यसो हाम्रै लागि, हाम्रै धरानको लागि। हस्, धन्यवाद हजुरलाई। हस्।
दर्शक महानुभाव, यति बेला हामी यो जानकी चोकदेखि माझतिर यो चिन्डे डाँडा जाने ब्रिजदेखि अलिकति उत्तरपट्टि छौँ र यहाँ सलल सर्दु खोला बगिरहेको छ।
कर्म गर्यो
दर्शक महानुभाव, यति बेला हामी छौँ यो ओसो पार्क, यो यसलाई चाहिँ ओसो पार्क सँगसँगै बिपी स्मृति पार्क पनि भनेर भन्दछ।
अनि कहाँ है बिराटाहरूमा बोरलीहरू लिएर
र यति बेला हामीसँग हुनुहुन्छ यस प्रोजेक्ट म्यानेजर र आर्थिक संयोजक पनि हुनुहुन्छ
मलाई नछोड्नुहोस् है, खतरा छ उल्टो मान्छे त।
दत्त कुमार लिम्बू।
उसको चाकमा त्रिशुल छाप लगाइदिएर पठाइदिन्छ। कुरा छ भने हामीलाई पत्तै नजाऊ, हाम्रो मान्छेलाई पत्तै नजाऊ। मान्छेले सिस्टम के हो, भन्नु खोजेको के हो, त्यसलाई अनुसन्धान गर्नुलाई एउटा मान्छेको तरिका चाहिन्छ।
हजुर
जे कुरो पनि हामीले अनुसन्धान नगरी केही कुरो गर्नु हुँदैन।
हजुर
अब जस्तै मानिलिउँ म यहाँ काम गर्दैछु होइन, इक्जाम्पल म अब तल 15 नम्बरमा पुगेँ, ओहो यहाँ पनि जनश्रम गर्नुपर्छ कि, यहाँ पनि मैले काम गर्नुपर्छ कि भन्दाखेरि एकछिनै सरी है म अनि के भन्न चाहन्छु भने हरेक मान्छेले बुझ्न आवश्यकता छ। किनभने हाम्रो देशमा चाहिँ कस्तो छ भनेदेखि चाहिँ खालि खुट्टा तान्ने प्रविधि छ। प्लिज प्लिज प्लिज, मेरो मान्यता यो छ, त्यो खुट्टा नतानु, आफू पनि नगर्ने, काम छैन। ए आफू लाइट हुनको लागि कसरी म लाइट हुँ, कसरी मेरो सब्सक्राइब हुन्छ भनेर चाहिँ नाना थरी लेखेर, जस्तै एउटा कञ्चनपुरको घटना भने हामी टिभी हेर्थ्यौँ, लाइभ हेर्थ्यौँ, कञ्चनपुरको घटना बलात्कार गर्ने मान्छे पक्रियो, उसलाई ठुनामा हालिसक्यो भनेर लेख्छ, तर भरभित्र चाहिँ बोलीमा लेखेको हुँदैन।
होइन, तपाईँको समर्थकहरूबाटै त्यस्तो खालको चाहिँ आइरहेछ क्या एक किसिमको। के भन्नुहुन्छ त समर्थक? जस्तो हामीले चाहिँ हर्क साम्पाङले गरेको प्रोजेक्ट विकासे कामलाई चाहिँ हामीले राम्रो मान्ने अथवा यो राम्रो काम छ भन्ने हो कि हामीले हर्क साम्पाङले के भन्दैछ भन्नेतिर कुद्ने हो हामी?
समर्थक त्योतिर होइन, कामतिर जानुपर्छ, कामतिर जाने हो।
हामी त कामतिर जाने हो नि त, होइन? उसले के भन्छ, के गर्छ, कसो गर्छ भन्ने त होइन नि।
उसले के भन्छ, उसले के गर्छ भनेर, उसले के खायो, किन के गर्यो भन्ने म जाने होइन क्या। यो भनेको त तपाईँको काम के हुँदैछ त? किन हर्क साम्पाङ हिजो उसको चोट लागि लागेसम्म पाइप तान्यो त? के को लागि उसको सपना रहेछ त भन्दा हिजो उसले चाहिँ त्यत्रो मिडिया गर्यो होइन, त्यत्रो के अरे भनेको छ, उसले भोटमा उठ्नुभन्दा उसले कसम खाएको छ कि यदि मैले पानी खुवाइनँ भने, यदि मैले यो पानी मैले तानिनँ भने, मलाई भ्रष्टाचार गरेँ भने मलाई चाहिँ यहाँ पक्रेर रुखको फेदमा बरको फेदमा लगाएर पिट्नु, जुत्ताको माला लगाइदिनु, अनि म धरान बस्दिनँ भनेर उहाँले भन्नुभएको छ त। हामीले अलिकति के सोच्नुपर्छ भने प्लिज कुनै चिजलाई व्याख्या गरेर मात्रै अगाडि बढौँ, किनभने यहाँ मान्छे धेरै यो सोसियल मिडियाहरूबाट अलिकति नराम्रो के अरे कुराहरू नफैलाउँ। खास के हो त, उसले गर्नु खोजेको के हो त? काम गरिरहेको छ, बाहिर पैसा आइरहेको छ, म अब पाइपमा कुदेको कुदै छु। अब यो अहिले मैले पाइप के अरे ऊ अहिले फोन यहाँ मलाई आएको चाहिँ त्यो पाइपको लागि आएको है, त्यो पाइप आइरहेको छ, अब त्यो पाइप मैले तल गिराउनु पर्छ, भिरमा खसाउनु पर्छ, अब पाइप कुदै कुदै छ त, अनि पानीको लागि हामी तयारी गर्दैछौँ त, किन भन्नु कि अब हिउँदमा पानी कहाँबाट ल्याउँछ भन्नु हो? त्यो चाहिँ कहाँबाट आउँछ, त्यो स्रोत के हो, कसरी आउँछ त भनेर अवलोकन गर्नुपर्छ नि त। अवलोकन गर्नु परेन हो। बोली पनि त्यही हो, युट्युबमा कसैले बोल्छ, कसैले के भन्छ भने त्यसको खास के हो त भनेर फिल्डमा आएर हेर्नु पर्यो क्या। प्रत्यक्ष हर्क साम्पाङसँग भेटेर उहाँसँग कुरा राख्नु पर्यो क्या, उहाँको इन्टेन्सन के हो त, उनले गर्नु खोजेको के हो त, राम्रो हेर्नु नि। जब मान्छे धेरैले हेरिसक्यो, हिजो अस्ति कति हल्ला हुँदै थियो, ए यस्तो र उस्तो, अब त्यो भन्ने मान्छेहरू आफै थाक्छ, हजुर आफै थाक्छ। कारण किन ऊ नबुझिकन बोलेको छ। जस्तै मानिलिउँ ओ हाम्रो तल तिनकुने तल चाहिँ मैला कचडा, ए धरानमा मैला कचडा चाहिँ वन कार्यालयले के भन्यो भनेदेखि चाहिँ लु तपाईँले यहाँ मैला नफाल्नु भन्यो। अब भन्नुहोस् त मिडियाले के भन्दैछ, धरानमा यस्तो मैला कचडाहरू एकदम भयो भन्छ। ल मैले माने, कहाँ कहाँ खन्याउने, कहाँ राख्ने, ठाउँ दिनु पर्यो सरकारले, ठाउँ चाहियो नि त, सरकारले ठाउँ दिनु पर्यो नि।
ठाउँ चाहियो।
हो यस्तै हो, कुरो नबुझिकन ब्याङ ब्याङ बोल्ने कि त्यो ठाउँ दिनु पर्यो, बजेट छुट्नु पर्यो, रिसाइकल गर्नको लागि हुनु पर्यो, बाहिर विदेशको लागि चिम्नीहरू बनाए जस्तो हुनु पर्यो। अब म त बाहिर त्यत्रो युरोप त साइड साइड 30-32वटा देश त घुमिसकेको मान्छे हो, उनीहरूको ठाउँ जस्तो हो। यहाँ त धरान, यहाँ काठमाडौँमा झर्दाखेरि मलाई के भन्थे, चक्लेट गोजीमा खोल बोकेको थिएँ, डस्टबिन कहाँ छ भनेर काठमाडौँको एयरपोर्टमा त्यो म हिँड्दाखेरि डस्टबिन नभेदाउँदाखेरि त्यो झाडु बढाउनेले के भन्यो मलाई, के खोज्नुभयो भाइ भन्यो, होइन यो मैला थियो डस्टबिन भनेर खोजेको, त्यो डस्टबिनमा हाल्नु पर्यो भनेर र खोजेको डस्टबिन भने, ए भाइ यो नेपाल हो, तिम्रो हङकङ होइन, तिमीलाई त पागल पो भन्छ डस्टबिन खोज्यौ भने त। हो यस्तो देश हो क्या यो। मैले डस्टबिन खोज्दाखेरि पागल बनाउने देश हो। ओहो, अनि त्यहाँदेखि यहीँ फाल्नुहोस् म बढाएर लगिहाल्छु भनेर उसलाई उसकै छेउमा खसाएर बढाएर लाने के यो देश त्यस्तो हो, पागल बनाउँछ है पागल। हामी जस्तै उहाँ विदेशबाट लाउरेहरू आउँथ्यौँ, युकेमा बाट आउँदाखेरि हौ फ्याक्ट्री खोल्नु हौ, यस्तो गरौँ के के गरौँ भनेर हामी कुरा गर्छौँ। अनि एयरपोर्टमा आएपछि त पित्तर पित्तर, किन सरकार यस्तो छ त, अनि केही गर्नु पनि राम्रो दिँदैन, अनि कसरी हुन्छ त? हाम्रो पढाइ छ त्यस्तै, अहिले ऊ नानीहरू हेर्नुहोस् त, बिरुवा रोप्नु जाँदाखेरि प्लास्टिकसँगै रोप्नु भारै ल्याउँदैन। यो कृषि प्रधान देश अरे, दुध कहाँ आयो भन्दा प्लास्टिकमा आयो, अनि कहाँ दुध फल्छ भन्दा बारीमा भन्ने भएको छ। अनि के यो ठिक हो त? यो ठिक हो त? मान्छेले, म भन्छु, कुनै पनि कामलाई अनुसन्धान गरेर मात्रै काम गरौँ। म जस्तै पाइप किन्न जान्छु, मेरो ठाउँलाई पाइप कुन कस्तो खालको चाहिन्छ, पानीको फोर्सले त्यो पाइप भत्काउँछ कि भत्काउँदैन, भोलि त्यो छेडियो भने त मेरो त बदनाम पो हुन्छ त। म त त्यसरी 3 इन्चको पाइप किनेर 4 इन्चको पाइपको पैसा खाने मान्छे होइन हामी। त्यस्तो खालको हामी जान्दैनौँ। हामी भनेको समाजबाट जस्तै तपाईँहरू मिडियाहरू राखेर पुरा राखेर म त हिसाब किताब देखाउँछु। मेरो त कामै त्यही हो। आज किन देश बिग्रेको छ भने सूचना राम्रो नभएर। जस्तै त्यो पुल, यो पुल बनाएको कति लाखमा बन्यो, ऊ त्यो टोइलेट बनायो ऊ त्यो कति लाखमा बन्यो भनेर त्यहाँ भित्तामा लेखेको छ। कसको संयोजकतामा भएर त्यो कति लाखमा बिक्री भयो भनेर त्यहाँ के लेखेको छ भने हाम्रो के अरे के पो भन्छ राष्ट्रिय नेपालको के अरे नेपाल सरकारबाट निर्माण मात्रै भनेको छ।
नेपाल सरकारबाट चाहिँ निर्माण गरिएको
त्यो खर्च चाहिँ खोइ के नेपाल सरकारले निर्माण भन्दैमा त्यो चाहिँ नगर्नु, नहेर्नु, कति खर्च भयो भनेर नहेर्नु, थाहा पाउनु पर्यो नि त जनताले।
कति, त्यो कति खर्च भयो भनेर चाहिँ जनताले थाहा पाउनु पर्यो नि त, त्यो सूचना पाउनु पर्यो।
यो पुल बनाउँदाखेरि कति लाग्यो, अब पुल बनाएको वर्ष दिन भएको छैन, पक्लेक पक्लेक उक्लिन्छ कि, अनि त्यो राम्रो हो त?
तपाईँको भनाइ
लु हेर्नुहोस् त। अनि त्यो के जनताले जान्न नचाहने? यो त जनताको पैसा होइन र त्यो हो। यस्तै यस्तै समस्यामा हाम्रो देश खरानी भएको कारणै यही हो। सुनको थालमा बोकेर भिख माग्ने देश भनेको यसलाई भन्छ। मलाई त्यसो भन्थ्यो ऊ। अझै कतिले त बाहिर विदेशको गोराहरू गोरेनीले के भन्छ, your country is the richest in the world, rich in the world, संसारमा सबैभन्दा धनी देश हो। तर त्यही देश चाहिँ कङ्गाल हुनुको अर्थ के हो त?
कसले बनायो त्यो?
यो कसले बनायो त भन्दाखेरि यो हाम्रो बाहिरको को पेलाई कसरी पेल्छ, जस्तै ल मेरो एमसिसी पास गरौँ है, म यस्तो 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 तँलाई म गर्छु है, तँलाई म मन्त्री बनाउँछु है, तँलाई म तेरो गाडीहरू यस्तो यस्तो किनिदिन्छु, छोराहरूलाई यस्तो पढाइदिन्छु, मैले भनेको मान है मान है भनेर अहिले हेर्नु त यही हालत हो।
त्यस्ता नेताहरूको कारणले गर्दाखेरि
त्यस्तो नेताहरूको कारणले गर्दा यो देश खत्तमै भएको। नभएदेखि त्यस्तो होइन। हाम्रो जनताले के चाहन्छ अहिले हेर्नु त, यही कति करोड पैसा भइसक्यो, अघि हिसाब गरेको जम्ने 78 करोडको त 78 लाखको त पाइप मात्रै आयो त। मान्छे कति भौतारेर बसेको छ कि देशको विकास गर्नुपर्छ भनेर।
दाताले त्यति दिइसक्नुभयो।
दाताले त्यति दिइसक्यो पाइपको लागि मात्रै। चुस्त दुरुस्त म यी हिसाब देखाइदिन्छु। अघि नै ऊ तल सार्वजनिक गरिसकेँ, त्यो जति ल्याउँछु त्यति सार्वजनिक, जति ल्याउँछ त्यति सार्वजनिक। यी यस्तो पाइपहरू हेर्नुहोस् त, यहाँ यो पाइपहरू फुलबारी भिजाउनको लागि हरेक यहाँ कतिवटा बोर्डिङ स्कुलले के भनेको छ भने यो केटाकेटीलाई माटो छुवाउनुपर्छ भनेर उनीहरूले चाहिँ यहाँ बारीमा के अरे यो भित्ताभरि आफ्नो आफ्नो ठाउँको बिरुवा रोपेर मात्रै होइन, प्रत्येक हप्ता छुट्टीमा पानी भिजाउने, मल लाउने र त्यसलाई हुर्काउने र त्यसबाट फल गराउने भनेर उहाँहरूले कसम खाइसकेको छ। किन हुँदैन? आज किन आतङ्क छ हाम्रो धरानमा? त्यो बाँदरको आतङ्क छ के? त्यसलाई चाहिँ जबरजस्ती बोकेर जङ्गलमा छोडिदिएर मात्रै हुन्छ? जङ्गलमा फलफुलै छैन अनि के चाहिँ खास त? कस्तो आतङ्क छ? हरेकको लुगा बोकिदिएको छ, हरेकको नानी लडाइदिएको छ, नानी सुतिरहेको हुन्छ कोक्रोमा, त्यो नानी नै चिथोरिदिएको हुन्छ, ऊ खानाहरू ढुट्टो बनाइदिएको छ। ऊ एकजना त गरिब बिचरा खानासाना पकाएर चाहिँ नुहाउनु पो पर्यो भनेको, अब त्यो गरिबको घरमा त झ्याल त राम्रो लाग्दैन, भित्री पसेर भात त डाङडुङ लडाइदिएछ। अब हेर्नु त त्यसको हालत। अनि त्यो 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 मान्छेलाई के हुन्छ त? त्यसको आत्मा रुन्चे रुँदैन त? खोइ त हाम्रोमा चाहिँ के छ? ए त्यहाँ फुले 10 थालाको रोप्यो रे, अब के चाहिँ कसरी हुन्छ? हो, बोली यस्तो छ हाम्रोमा। अर्काले गरेको है ओहो त्यसो भने त भोलिदेखि हामी गोड्नु निस्किनुपर्छ, त्यसलाई सम्हाल्नुपर्छ, त्यसलाई केही न केही हामीले राम्रो गर्नुपर्छ भन्नेमा छैन। अर्काले गरेकोमा चाहिँ आरिस गर्ने मात्रै हो। अझै ताल पऱ्यो भने मोटरसाइकल कुदाउँदैछ के छ, अब जस्तै मैले ट्र्याक्टरमा सामान झार्दैछु भने ट्याँ हर्न बजाउँछ, अब देखिरहेछ नि पाइप झार्दैछ, ओहो यो त हाम्रो देशको लागि पो त, यो त हाम्रो समाजको लागि पो त, भोलि त हामी धरानेले पानी खानुपर्छ, लु लु म पनि सघाउँछु भनेर त्यो मोटरसाइकल रोकेर सघाउँछ र सघाउनु जाँदैन, बरु अर्को धम्की दिएर जानु जाँदैछ।
थाहा पाउनु भएन होला नि त उहाँहरूले।
यस्तै हो, यही हो, यस्तै हो हाम्रोमा। अलिकति कसैले के गर्यो भने देख्नु सक्दैन। अब गाडी पनि हेर्नु न, त्यो बिचरा ट्रक घुम्नलाई कति साह्रो परेछ, रोक्नु र उसलाई पास दिनुपर्छ नि, छैन, अगाडि जोतेको छ जोतेको छ, तँभन्दा म अगाडि पुग्छु, कहाँ चाहिँ पुग्छ र त्यो? यो पृथ्वी गोलो छ। अब हिजो पृथ्वी गोलो भन्नेलाई पनि ऊ फाँसी दिएर मारिदियो, अहिले चाहिँ उसको चाहिँ मूर्ति रहेछ जर्मनमा। यस्तो छौँ हामी। अब यो चेतना आउनु पर्यो, मेरो माग भनेको यो चेतना आउनु पर्यो। पहिले कुरा सुन्नु, त्यसपछि कुरा बुझ्नु, अनि उज्यालोमा हेर्नु, सबै थोक देख्छ। अँधेरोमा बस्यो भने केही पनि देखिँदैन, अनि त्यो अँधेरोमा भएको काम कहिले पनि सफलता हुँदैन। उज्यालोमा बस्ने बानी गरौँ, उज्यालोमा हेर्ने बानी गरौँ, र कसैले केही बोलेको छ भने पहिले सुन्नु, राम्रो सुनौँ, यथार्थ कुरो के हो भनेर त्यसलाई आफूले नै पहिचान गरौँ, त्यसलाई इन्भेस्टिगेसन गरौँ, त्यसलाई चाहिँ सूत्र लगाउँ के कारणले हो भनेर त्यसलाई फलोअप गरौँ, अनि यथार्थ कुरो बुझिसकेपछि मात्रै बोलौँ भन्ने यो। म चाहिँ एउटा पनि एक्जाम्पल दिन्छु। हाम्रो देशको मान्छे चाहिँ एकदम राम्रो दगुर्ने मान्छे जापान गएको थियो, सबै कुद्ने मान्छे भेला भइसक्यो, हाम्रो नेपालको नाम पुकारो छैन। अनि कहाँ गएछ भनेर यस्तो टोइलेटमा हेरेको त उसको साथीले खुट्टा तान्दै रहेछ क्या, तान्दै रहेछ, नकुद भनेर क्या। हो हाम्रो चाहिँ त्यस्तो हो।
ए ऊ छिटो कुद्दै थियो, उसको साथीले पछाडिबाट खुट्टा तानिदिएर।
खुट्टा तानेको ताने, किन जित्छ अब भोलि त अब देशको नाम राख्छ। हो त्यही हो, त्यस्तै हो, त्यस्तै हाम्रोमा त त्यस्तै हो।
त्यही भएको यहाँ, त्यही भएको। हस्,
तर उम्लेको भात पोखिन्छ,